यो मन्दिरको अगाडि, ठ्याक्कै मन्दिरको अगाडि छु आज। सचेत नागरिक समूहद्वारा आयोजित श्रमदान खुला व्यायामशाला। हेलो।
अब श्रमदान त कन्टिन्यू नै भइरहेछ। अलिक मान्छेहरू खेतीपातीको व्यस्तताले सहभागिता चाहिँ अलिक कम देखिन्छ होइन। अब यो कामहरू लगभग धानहरू थन्को मन्को गरेर चाहिँ अलिक व्यापक हुन्छ होला भन्ने आशा छ होइन। सबै जोड्यौँ, आफ्नो गाउँ ठाउँ बनाउनलाई सबै जोड्यौँ होइन। अरू त के भन्न सकिन्छ र, आउनुहोस् सबै जोड्यौँ, काम गरौँ राम्रोको लागि होइन। अनि स्वास्थ्यलाई पनि अलिकति राम्रो हुन्छ। सबै जोड्यौँ, तमाम सबै दाजुभाइ दिदीबहिनीहरू घरमा मात्रै खोच्रेर नबसौँ होइन। दुई चारवटा कुरा ज्ञान पनि हुन्छ भेट भएपछि, एउटाको कुरा अर्कोलाई सेयर पनि गर्न सकिन्छ र स्वास्थ्यलाई पनि राम्रो हुन्छ, डिप्रेसनबाट पनि अलिकति मुक्त भइन्छ। आउनुहोस्, जोड्यौँ व्यापक। अब पब्लिक ऊ हेर्दा त धेरै छ, तर अब मन नभएर हो कि समय नभएर हो कि त्यति अब एकलट त अब कारण अलगै छ। त्यो यो पहिला सहभागिता जनाउनेहरू नआउनको कारण त अलगै छ, तर अब अरू पनि जोडिनु भएकोहरू पनि अहिले कन्टिन्यू छैन, सायद कामको व्यस्तताले होला। खेती किसान त्यो पनि अब के भन्छ एक दुई महिना मेहनत गरेको वर्षभरि खाने हाम्रो किसानहरूको त्यही आधार जोडिन्छ होला, अब केही दिनपछि जोडिनु होला। धन्यवाद।
नमस्कार, यो हाम्रो श्रमदान अभियान, स्वास्थ्यको लागि श्रमदान, देशको लागि श्रमदान, समाजको लागि श्रमदान भन्ने अभियानमा हामी अहिले जुटिरहेको छौँ। यो चाहिँ हाम्रो 21औँ हप्ताको श्रमदान हो। हामीले श्रमदान गर्नुपर्छ आफ्नो समाजको लागि, स्वास्थ्यको लागि, देशको लागि। अहिले हामी श्रमदान गर्दै हिँड्दैछौँ। श्रमदान यहाँ शनिबारे टोलको यो वनमा भइरहेको छ। धन्यवाद।
नमस्कार, म सचेत नागरिक समूहको संयोजक आनन्द राई। आज हाम्रो यो श्रमदान अभियान अन्तर्गत आज हाम्रो 21औँ हप्ता चलिरहेको छ, जस अन्तर्गत आज हामीले यो कानेपोखरी 5 जहदा बस्तीदेखि माथि शिव मन्दिरको पूर्वपट्टिको इलाका चाहिँ हामीले यो यसलाई चाहिँ अस्ति नै यो भातीको उयोले गर्दा यहाँ पनि अगाडिको टोलीले सफा गर्छन्, तर चाहिँ आज यो हाम्रो विशेष हामीले पहिलादेखिको तार्किक के थियो भने यो झाडी एरियालाई चाहिँ यति चाहिँ यो पैनीदेखि वारी र बाटोदेखि पूर्वपट्टि चाहिँ हाम्रो एउटा के अवधारणा छ भने खुला व्यायामशाला भनेको मतलब खुला ठाउँमा पनि आएर जस्तै वकिङ, अब यसो बिहानीको पखमा वकिङ गर्नेहरूले वकिङ गर्दै आएर चाहिँ यहाँ एउटा व्यायाम गर्ने ठाउँ बनाउने हाम्रो लक्ष्य छ। र विशेष त के भने अहिले हाम्रो बालबच्चाहरू चाहिँ मोबाइलमा बेसी भुलिरहेका छन्। ऊ मोबाइलमै उनीहरू के हो आउट बाहिर निस्केर यसो एक्सर्साइजहरू केही गर्दैन। र अब जो पनि अब वृद्धवृद्धीहरू पनि हिँड्छन् भने उनीहरूलाई पनि यसो केही आफ्नो उयसमा यो ठाउँमा आएर चाहिँ यसो आफ्नो शरीरलाई तनाक तुनुक गर्ने ठाउँ पनि मिलोस् भन्न खाँदी यसलाई चाहिँ हामी अलिक सफाइ गर्दैछौँ। अब यहाँ हामी अलिकति माटो हामी यहाँ लगाएर यो पैनीबाट पनि निकालेर हुन्छ कि कसरी हुन्छ, यहाँ माटो लगाएर उच्च ठाउँ बनाएर यसलाई चाहिँ हामी खुला व्यायामशालाको अवधारणा हामीले अहिले काम थाले सुरु गरिरहेछौँ। र हामी सम्पूर्ण सचेत नागरिकहरू जति पनि यो कानेपोखरीवासी चाहिँ कहीँ पनि हुनुहुन्छ उहाँहरूलाई हामी के आग्रह गर्न चाहन्छौँ भने तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ भने यो व्यायामशालाको लागि भनेर पनि विशेष भनेर सहयोग गर्न सक्नुहुन्छ। र हामी चाहिँ अन्त्यमा चाहिँ हामीले व्यायामशाला निर्माण भइसकेपछि चाहिँ यहाँ चाहिँ हामी चाहिँ सबैको सहयोग गर्ने दाताहरूको चाहिँ यहाँ हामी एउटा बोर्डै राखेर हामी राख्नेछौँ। हाम्रो त्यो लक्ष्य छ। र हामी अब यो कहिले सम्म पुरा हुन्छ त्यो हामी भन्न सक्दैनौँ, किनकि हामी पनि अब हामीसँग पनि त्यत्रो पर्याप्त पैसा त हुँदैन। त्यसले हामी पनि सहयोग, हामी आफैबाट पनि सहयोग जुटाउँछौँ। र यसमा चाहिँ अब व्यायामशाला भन्नाले हामी एकदम स्ट्यान्डर्ड त सकिँदैन होला, तर जति सक्छौँ स्तरीय नै बनाउने हाम्रो कोसिस रहनेछ। किनकि हाम्रो अहिलेसम्म यो कानेपोखरी पालिकाभित्र नै कहीँ पनि हामीले देखिएको छैन कि खुला व्यायामशाला। त्यसैले गर्ने आज हामीले सुरुवात भनेको अब आफैबाट गर्नुपर्छ। त्यसैले हामी आज यहाँ ठाउँमा गर्छौँ भने अरू ठाउँ कहीँ खाली ठाउँ भेट्यो भने त्यो ठाउँमा पनि हामी अगाडि बढ्न सक्छौँ उहाँको जनताहरूसँग समन्वय गर्दै। त्यसैले भन्छु यो हाम्रो स्वार्थको लागि होइन, हामी निस्वार्थ यस कार्यमा हामी खटिरहेछौँ। र सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, बुद्धिजीवी वर्ग र सामाजिक अभियन्ताहरूलाई हातेमालो गर्नको लागि म हार्दिक आह्वान गर्दछु। र आउनुहोस्, हामी मिलेर आफ्नो गाउँ समाजको लागि केही काम गरौँ, जसले गर्दाखेरि आउने पिँढीलाई चाहिँ एउटा सकारात्मक सन्देश जाओस् भन्न चाहन्छु। र हामी विशेष त के भने मिलेर बस्नु भन्छ। अब एक थरी कसैले भन्छ नि हामी पहिला मिलेर बसेका थियौँ, अहिले हामी मिलेर, त्यो होइन। मिलेर हामी पहिला पनि बसेका थियौँ भने कुन तरिकाले अब मिलेर बस्नुमा दुई कारण हुन्छ, एउटा सहेर बस्नु, एउटा मिलेर बस्नु। सहेर बस्नुको मतलब के हुन्छ भने अलिकति पहुँच भएको मान्छेहरूले चाहिँ जस्तो सुकै कार्य गरे पनि उसलाई के हो विरोध गर्न सक्दैन, ऊ सहेर बस्छ। भने मिलेर बस्नु भनेको सबैको भलाइको लागि, सबैको एक रूप र सबैको कामको एउटै लाइनमा हामी एउटै हिँडिन्छ र कसैले कसैलाई क्षति पुऱ्याइँदैन भने त्यसलाई भन्छ मिलेर बस्नु। त्यसले गर्दाखेरि हामी आउँ, मिलेरै हामी बसौँ सदा सर्वदा। यसै गरी हामी हाम्रो गाउँ समाजको लागि विकासको लागि हामी हातेमालो गर्दै अगाडि बढौँ भन्न चाहन्छु। र आज हाम्रो यो 21औँ हप्तादेखि सुरु भइरहेछ अब यस क्षेत्रमा हामीले। र आज हामी यो शिव मन्दिरको पछाडिपट्टिको झाडीहरू पनि हामी अहिले यतातिर अलिक यो सफाइ गरिसकेपछि त्यतापट्टि गएर हामी सफाइ गर्नुपर्नेछ। र सम्पूर्ण हाम्रो यो कानेपोखरीवासीहरू मिलेर नै काम गरौँ भन्न चाहन्छु। र आउनुहोस्, हातेमालो गरौँ, सबै मिलेर काम गरौँ भन्न चाहन्छु। जय श्रमदान।
नमस्कार सम्पूर्णलाई। म चाहिँ नवीन राई है, सचेत नागरिक समूहको सचिव। आज हाम्रो यो सचेत नागरिक समूहको 21औँ हप्ताको श्रमदान अभियान चाहिँ अब हामीले यो आज हाम्रो जहदा चोक सिरानमा शिवलाय मन्दिर सेरोफेरोमै हामीले गरिरहेछौँ। त्यसले गर्दाखेरि यो श्रमदान अभियान मार्फत हामीले अब धेरै कुराहरू सिक्न सकिन्छ। आफ्नो स्वास्थ्यलाई, आफ्नो जीवनलाई, आफ्नो शरीरलाई स्वस्थ राख्न मद्दत गर्दछ। त्यसले गर्दाखेरि आफ्नो गाउँको आर्थिक भौतिक विकास सँगसँगै आउँदो पुस्ताहरूलाई पनि एउटा सकारात्मक सोच जानेछ होइन, कुलततिर फस्ने सम्भावना कम्ती हुन्छ। त्यसले गर्दाखेरि हाम्रो यो अभियान हामीले निरन्तर रूपमा हामीले गर्दै आइरहेछौँ। त्यसले गर्दाखेरि हाम्रो गाउँको विकास, आफ्नो समाजको परिवर्तनको निम्ति पनि यो श्रमदान अभियान चाहिँ एकदम आवश्यक रहेको हुनाले गर्दाखेरि सचेत नागरिक समूहको एउटा मूल नारा नै छ, स्वास्थ्यको लागि श्रमदान, समाजको लागि श्रमदान र देशको लागि श्रमदान भनेर। यसरी हामीले आफ्नो समाजमा पनि परिवर्तन ल्याउन सकिन्छ श्रमदानको माध्यमबाट। साथै देशलाई पनि हरेक किसिमबाट चाहिँ विकास गर्न सहयोग पुग्ने, टेवा पुग्ने एउटा लक्ष्य उद्देश्यको साथ हामी अगाडि बढिरहेछौँ। यस अभियानमा सम्पूर्ण कानेपोखरी गाउँवासी दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो अनुरोध पनि छ, अभियानमा आउनुहोस्। शनिबारको दिन 2 घन्टादेखि 3 घन्टा र समाज र आफ्नो गाउँको लागि समय छुट्याउनुहोस्, दिएर आउनुहोस् भन्दै आज हामीले यो एउटा यहाँनिर खुल्ला एउटा व्यायामशालाको सोच विचार लिएर चाहिँ हामी यहाँनिर आज श्रमदान गरिरहेका छौँ। अब यसलाई पनि हामीले बिस्तारै खुल्ला व्यायामशालामा चाहिँ हामीले यहाँ देख्न सकिन्छ। जो कोहीलाई पनि होइन एउटा स्वास्थ्यको लागि व्यायाम गर्नु राम्रो कुरा हो। त्यस हुनाले गर्दाखेरि हामीले यसलाई पनि यहाँ मध्यनजर गरेर हामी आज यस ठाउँमा श्रमदान गरिरहेका छौँ।
यति भन्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
अब यो सकेपछि यता जानुपर्छ है। यो
समापन कार्यक्रम हाम्रो अन्त्यमा रहने हुन्छ। त्यसले गर्दाखेरि हामी एकछिन अब समापन कार्यक्रममा सरिक भइदिनु लागि सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम नमस्कार सम्पूर्णमा, म नवीन राई, सचेत नागरिक समूह सचिव। आजको यो हाम्रो 21औँ हप्ताको श्रमदान सचेत नागरिक समूहको एउटा मूल नारा छ, स्वास्थ्यको लागि श्रमदान, समाजको लागि श्रमदान र देशको लागि श्रमदान भन्ने हाम्रो नारा छ। यो नाराको साथ हामीले आफ्नो गाउँ आफै सफा बनाऊ अभियान अन्तर्गत 21औँ हप्ताको श्रमदान अभियान हामीले आज समापन गरिरहेछौँ। यसमा श्रमदान किन भन्ने कुराहरू चाहिँ अब हामीले बारम्बार भन्दै आइरहेको कुराहरू हो। त्यसले गर्दाखेरि श्रमदान चाहिँ अब हामीले आफ्नो स्वास्थ्य राख्नको लागि पनि, आफ्नो जीवनलाई स्वास्थ्य राख्नको लागि पनि श्रमदानको आवश्यकता छ। त्यसै गरी एउटा आफ्नो गाउँ समाजको विकास गर्नको लागि पनि श्रमदानको आवश्यकता छ। भौतिक विकास, आर्थिक विकास गर्नका लागि पनि श्रमदानको आवश्यकता छ। त्यसै गरी यो श्रमदान सँगसँगै समाज अभियान, समाज जागरण अभियान पनि हामीले गर्दै आइरहेछौँ। विभिन्न चेतनामूलक कार्यक्रमहरू र गाउँ अथवा गाउँपालिका, स्थानीय सरकारहरूप्रति पनि हामीले विसङ्गति, विकृति, व्यथिति छन् तिनीहरूको खबरदारी गर्दै र भ्रष्टाचारको विरुद्धमा पनि आवाज उठाएर हामी अगाडि आइरहेछौँ। त्यसले गर्दाखेरि यो पनि एउटा विकास नै भनौँ, विकास नै हामीले ठान्दछौँ। अब आउँदो पुस्ताहरूलाई पनि एउटा लागु औषध दुर्व्यसनको कुलतमा पनि नफस्नको लागि पनि हामीले यस्ता हामी साना साना भाइ बहिनीलाई पनि हामीले जागरुक बनाउँदै हामी अगाडि बढिरहेछौँ। त्यसैले गर्दाखेरि हाम्रो अभियान एउटा समाज जागरण अभियान सँगसँगै हामीले एउटा आफ्नो गाउँ, आफ्नो समाज र देशको विकासको निम्ति हामी अगाडि बढिरहेछौँ। त्यसले गर्दाखेरि यस अभियानमा सम्पूर्ण गाउँवासी, बुद्धिजीवी र समाजसेवी सम्पूर्ण उपस्थित हाम्रा महानुभावहरूलाई हामी धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी आजको हामीलाई सहयोग गर्नुहुने म दाताहरूको पनि म नाम वाचन गरेर सुनाउँछु। हामीलाई यसरी नै धेरै सहयोग देश विदेशबाट पनि र आफ्नै गाउँठाउँबाट पनि सहयोग गर्नु भइरहेछ। कसैले अब आर्थिक सहयोग गर्नुभएको छ, कसैले भौतिक सहयोग गर्नुभएको छ, कसैले नैतिक सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि हामी मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ। र आजको मितिमा चाहिँ सहयोग गर्नुहुने कानेपोखरी गाउँपालिका वार्ड नम्बर 7 निवासी गङ्गा राई, उहाँबाट 2 कार्टुन पानी र 3 पोका बिस्कुट दिएर सहयोग गर्नुभएको छ। र साथै दिलीप गिरी जहदा निवासी फुर्ती 1 कार्टुन दिएर उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी आजको यो अब यस समापन कार्यक्रमलाई चाहिँ श्रमदानको समापन कार्यक्रमलाई समापन गरिदिनु लागि म हाम्रो सचेत नागरिक समूहका अध्यक्ष आनन्द राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो यो सचेत नागरिक समूहका सचिव नवीन राईज्यू। र आज यो हाम्रो सचेत नागरिक समूहले स्वास्थ्यको लागि श्रमदान, समाजको लागि श्रमदान र देशको लागि श्रमदान भन्ने मूल नाराको साथमा सञ्चालन गर्दै आइरहेको हाम्रो यो 21औँ हप्ताको नियमित श्रमदान आज थियो। र यो श्रमदान आज हामीले विशेष त के को लागि थियो भन्ने कुरा म अलिकति दर्शाउन चाहन्छु। जुन कि कानेपोखरी गाउँपालिकामा कहीँ पनि एउटा खुला व्यायामशाला नभएको स्थिति छ र त्यसले गर्दा हामीले यो हाम्रो कानेपोखरी 5 को शिव मन्दिरको अगाडिपट्टिको अलिक खाली जमिन चाहिँ यहाँ छ र त्यो एरियामा चाहिँ हामीले एउटा खुला व्यायामशालाको अवधारणा लिएर हामीले आज यो श्रमदान सुरु गरिरहेका छौँ। र यसमा चाहिँ हामी सबैलाई यो भन्न चाहन्छौँ कि कसैले यो व्यायामशालाको लागि चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरू सहयोग गर्न सक्नुहुन्छ। र हामी अन्त्यमा हामीले यो व्यायामशाला बनाइसकेपछि चाहिँ उहाँहरूको नाम पनि हामी एउटा लेखेर यहाँ बोर्ड बनाएर राख्नेछौँ। र यस्तै कामहरू हामी नियमित नै हाम्रो यो श्रमदान अभियान हाम्रो चलिराख्ने प्रक्रिया हो। र सबै हाम्रो जति पनि सचेत नागरिकहरू हुनुहुन्छ गाउँमा बस्नुहुने र उहाँहरूलाई पनि यहाँ हाम्रो यो अभियानमा जोडिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ र आइ पनि राख्नु भएको छ। र आज चाहिँ विशेष हाम्रो नियमित श्रमदाताहरू पनि आज विशेष उहाँहरूको पनि एउटा मनोरञ्जनको लागि जानुभएको हुनाले अलिक होइन त्यो वनभोजको कार्यक्रम भएको हुनाले चाहिँ उहाँहरू उपस्थित हुन सक्नु भएन। र त्यसमा हामी त्यो बेला हामी सहर्ष लिइरहेछौँ, किनकि उहाँहरू पनि आफ्नो व्यस्तताको बावजुद हामीसँग जोडिनु भएको छ। र आउँदो दिनहरूमा हामी यस्तै यस्तै विकृति, विसङ्गति, भ्रष्टाचारको विरुद्ध हामी एकजुट भएर हामी सबै नै आउँ, एक ठाउँमा आउँ र हामी यो गाउँमा चाहिँ त्यस्तो विकृतिलाई त हामी खुलेर हामी साथ दिने होइन, हामी त्यसको विरुद्ध हामी लाग्नुपर्छ भन्न चाहन्छौँ र हामी लागि पनि रहेछौँ। र तपाईँहरूले यो नसोच्नुहोस् यिनीहरू पनि कुनै पैसामा बिक्ने समूह हो भनेर, तर हामी कुनै पैसामा बिक्ने समूह पनि होइन, न त केही हामी हाम्रोमा कुनै व्यक्तिगत स्वार्थ छैन। हामी भनेको निस्वार्थ आफ्नो गाउँ र समाजको लागि निस्केको हाम्रो एउटा समूह हो। यो समूह चाहिँ हामी निरन्तरै हाम्रो चलिरहेको छ र कालान्तरसम्म हामी चलिरहनेछ। र हामी कसैलाई पनि हाम्रो एउटा पार्टी, जाति र वर्ग नहेरिकन हामी चाहिँ यदि गलतलाई गलत भन्न सकिएन भने चाहिँ त्यस्तैले नै हाम्रो समाजलाई चाहिँ एउटा धमिराले जस्तै खाइरहन्छ भन्ने हो। यहाँ कतिपयहरूले भन्छन् कि पहिला यो समाजमा चाहिँ मिलेर बसेको थिए होइन, अहिले आएर यिनीहरूले हामीलाई यो गर्न थाले भन्छन् होइन, अब विरोध गर्न थाले भन्लान्, केही भन्ला। तर म एउटा कुरा यो भन्न चाहन्छु कि समाजमा दुई किसिमको दुईवटा पार्ट हुन्छ, एउटा मिलेर बस्नु, एउटा सहेर बस्नु। मिलेर बस्नुमा सबै साथी सबै हर कुरामा मिलेर हर उसमा मिलेर बस्छन्, मिलेर समाजको विकासमा खटिन्छन्। तर सहेर बस्नु यस्तो चिज हो, उनीहरूले गलत प्रक्रियाको आवाज उठाउन सक्दैन, गलत काम गरेको विरुद्ध आवाज उठाउन सक्दैन। त्यसले गर्दा उहाँहरूले के उनीहरूकोमा एउटा के भरम हुन्छ भने मैले गरेको काममा यिनीहरूले आवाज उठाउन सकेन, त्यो चाहिँ मिलेर बसेको भन्ने उनीहरूको भ्रम हुन्छ र उनीहरूले झन् त्यो माथि विकृति भ्रष्टाचार गर्दै अझै बढिरहेको हुन्छ। त्यसले गर्दा हामी एक ठाउँमा आउँ, एक ठाउँमा खुलेर विरोध गरौँ र यदि राम्रो काम गर्छ हामी उनीहरूलाई सपोर्ट पनि गर्छौँ, जोसुकै होस् राम्रो कामको हामी खुलेर सपोर्ट गर्छौँ, उनीहरूलाई सहयोग पनि गर्छौँ। र हामी यही भन्न चाहन्छौँ कि आउँदा दिनहरूमा हामी सबै श्रमदानमा जुट्यौँ, श्रम गरौँ आफ्नो गाउँ र समाजको लागि। नभए पनि तपाईँहरू एउटा लेख्नुहोस्, आज 2 घन्टा श्रम गर्नुभयो तपाईँको स्वास्थ्यमा के हो फाइदै हुन्छ, त्यो तपाईँको लागि मात्रै भए पनि निस्किनुहोस्, किनकि एक दिन मरेर जाने हामी मान्छे हो र एउटा समाजको लागि 2 घन्टा पनि दिन सकिएन भने त्यो मान्छे भएको अर्थ पनि रहँदैन। त्यसले गर्दाखेरि आउँ श्रम गरौँ भन्न चाहन्छु। र जति पनि आज उपस्थित हुनुहुन्छ मिडियाकर्मीहरूलाई पनि यही म जानकारी दिन चाहन्छु कि हाम्रो यो सचेत नागरिक समूह भनेको चाहिँ कुनै पैसामा बिक्ने, कुनै भावनामा गरेर चाहिँ यदि गलत कामलाई पनि सपोर्ट गर्ने समूह होइन। हामी चाहिँ राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्ने एउटा समूह हो। र त्यस कारणले गर्दाखेरि तपाईँहरू ढुक्क हुनुहोस्, हामी चाहिँ त्यस्तो पैसाको लालचीमा हामी फस्ने होइन, किनकि हामीलाई त्यो पैसा कमाएर कुनै यो बन्नु छैन, हामी होइन एकदम धनाढ्य बनेर जानु छैन भन्दै र आज जति पनि उपस्थित हाम्रो श्रममा आउनुभएको छ उहाँहरूलाई हामी आजको श्रमदान आज हाम्रो समापन भएको घोषणा गर्न चाहन्छु र आउँदो दिनमा यसरी जोड्नुहोस् भन्दै सम्पूर्ण श्रमदाता जीवहरूलाई चाहिँ हार्दिक नमन गर्न चाहन्छु। र आउँदो शनिबार पनि यसै ठाउँमा चाहिँ हाम्रो श्रमदान हुनेछ र त्यो आउँदाखेरि चाहिँ सबैले फरुवाहरू, बेल्चाहरू, गैँती यस्तो चिज चाहिँ लिएर आउँ, किनकि यो माटो अलिकति यता मिलाउनु पर्नेछ होइन, यो ठाउँलाई हामीले जति सक्दो छिटो गर्नुपर्नेछ, बनाउनु पर्नेछ भन्दै आजको हाम्रो श्रमदान अभियान यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। जय श्रमदान।